आज हामी यो कोअर्डिनेट ज्योमेट्री एक्सर्साइज 7.1 क्लास 10 को क्वेसन नम्बर 5 देखि हामी कन्टिन्यू गर्दैछौँ र क्वेसन नम्बर 5 मा क्वेसन छ, in a classroom four friends are seated at the points A, B, C and D as shown in the figure. यो फिगरमा हेर्न सकिन्छ। यो फिगर हामीलाई बुकमा मेन्सन गरेको छ, जुन चाहिँ फिगरमा हेर्न सकिन्छ A, B, C, D चाहिँ त्यो पोइन्ट्सहरू जहाँनिर चाहिँ फ्रेन्ड्सहरू बसेको छ। Champa and Chameli walk into the class. जब चम्पा र चमेली चाहिँ क्लासभित्र आउँछ, into the class and after observing for a few minutes, र केही मिनटसम्म हेरेर चाहिँ उसले भन्छ, Champa asks Chameli, don't you think ABCD is a square? यो एबिसिडी चाहिँ स्क्वायर छैन भनेर चाहिँ चम्पाले चमेलीलाई सोध्छ। चमेली डिसएग्री हुन्छ। Using distance formula and which of them is correct. र डिस्टेन्स फर्मुला युज गरेर को चाहिँ करेक्ट छ हामीले देखाउनु पर्यो, चम्पा करेक्ट छ कि चमेली करेक्ट छ। त्यसको लागि हामी यो जुन चाहिँ गिभन फिगर दिएको फिगरमा जुन चाहिँ पोइन्ट दिएको छ त्यसलाई यहाँनिर हामी प्लट गरौँ। यो x को 3 y को 4 यहाँनिर छ, यो ए भयो पोइन्ट ए, अनि x को 6 y को 7, x को 6 y को 7 भनेपछि यहाँनिर यो पोइन्ट बी भयो, अनि x को 9 y को 4, x को 9 y को 4 यहाँनिर आयो, यो सी भयो, अनि x को 6 y को 1, x को 6 y को 1 यहाँनिर आयो, यो डी भयो। अब यो चाहिँ हो x axis, यो जुन चाहिँ हरिजेन्टल लाइन लेखिएको छ जुन चाहिँ एक्स एक्सिस हो, अन्त भर्टिकल लाइन छ यो चाहिँ वाइ एक्सिस भयो। अब हामी पोइन्ट एबिसी लाई मार्क गरौँ। Point A, points are A x को 3 y को 4, 3, 4, B x को 7 y को, x को 6 y को 7, 6, 7, C x को 9 y को 4, 9, 4, and D x को 6 y को 1, 6, 1। अब डिस्टेन्स फर्मुला लगाउनु पर्यो चम्पा र चमेलीमा चाहिँ को चाहिँ करेक्ट हो भनेर जान्नुको लागि। त्यसको लागि हामी पहिला यो कर्नरलाई ए देखि बी जोडौँ, बी देखि सी जोडौँ र सी देखि डी पनि जोडौँ अनि डी देखि ए जोडौँ। By using distance formula AB calculate गरौँ अनि त्यसको बादमा बिसी पनि क्यालकुलेट गरौँ, सिडी पनि क्यालकुलेट गरौँ अनि लास्टमा एडी पनि क्यालकुलेट गरौँ। Now distance AB, now distance AB, पहिला फर्मुला लेख्ने। फर्मुला हुन्छ हाम्रो x2 minus x1 whole square plus y2 minus y1 whole square. This equals to root under x2। अब AB भनिसकेपछि यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ, A र B को कुरा छ भनेपछि A x1 y1 भयो, B x2 y2 भयो। x2 6 छ भनेपछि यहाँ 6 minus 3 whole square plus 7 minus 4 whole square, 7 minus 4 whole square. This equals to root under 6 minus 3 भनेको 3 whole square plus 7 minus 4 भनेको पनि 3 whole square. This equals to root under 3 को स्क्वायर 9 हुन्छ अनि 3 को स्क्वायर फेरि 9 हुन्छ। This equals to root under 9 9 18 units. This equals to अब 9 लाई पनि रुटबाट बाहिर, 18 लाई रुटबाट बाहिर निकाल्नु पर्यो। 3 into 3 is 9 into 2 is 18 units. यो भयो 3 into 3, root 3 into root 3 3 हुन्छ, रुट अन्डर 2 किन भन्दा 2 अनपेयर छ युनिट्स। यो एबी आयो। त्यसरी नै बिसी निकालौँ, डिस्टेन्स बिसी।
डिस्टेन्स BC निकाल्दाखेरि रुट ओभर पहिला फर्मुला मेन्सन गर्ने, x2 minus x1 whole square plus y2 minus y1 whole square. This equals to root over x2 minus x1। अब चेन्ज हुन्छ फेरि BC, BC मा आउनु पर्यो, x1 y1 हुन्छ र यो x2 y2 हुन्छ, CG हुन्छ x2 y2, यो x1 y1 हुन्छ, CG x2 y2 हुन्छ। भनेपछि x2 is 9, 9 minus 6 whole square plus 4 minus 7 whole square, this equals to root over अब 9 minus 6 भनेको 3 whole square plus चाहिँ 4 minus 7 भनेको minus 3 whole square, this equals to root over यो भयो 9, यो पनि minus 3 को square minus into minus plus 3 into 3 9 18 भयो, this equals to root under 18। भनेपछि यहीको केस आयो 18 आयो, भनेपछि 18 युनिट भनेको चाहिँ equals to 3 root 2 units हुन्छ। यो चाहिँ BC भयो। त्यसरी नै CD calculate गरौँ, CD calculate गरौँ, this equals to 3 root under 2 units। CD distance CD, first write down formula, x2 minus x1 whole square plus y2 minus y1 whole square, this equals to root under x2 minus x1। अब यहाँ फेरि चेन्ज हुँदैछ, CD निकालिँदैछ, यो x1 y1 हुन्छ, यो x2 y2 हुन्छ, भनेपछि 6 minus 9 whole square plus 1 minus 4 whole square, this equals to root over 6 minus 9 is minus 3 whole square plus यहाँनिर पनि minus 3 whole square, big नम्बरको अगाडि माइनस चाहिन्छ, यो minus 3 को स्क्वायर 9, किन भन्दा minus into minus plus 3 into 3 9 plus यो पनि सेम 9 रुट अन्डर 18 भनेपछि फर्स्टकै जस्तो के छ, यो पनि 3 र रुट अन्डर 2 युनिट्स हुन्छ। अब त्यसरी नै एडी निकाल्नु पर्यो लास्टमा। AD distance AD, distance AD D हाम्रो डी पोइन्ट छ, एडी मात्रै राखौँ यहाँनिर, ए छ हाम्रो ए अनि डी छ हाम्रो कति 6, 1, त्यतिखेर यो x1 y1 हुन्छ र यो x2 y2 हुन्छ। भनेपछि फर्मुलामा पुट गरिदिउँ यो भ्यालु, पहिला फर्मुला लेखौँ, x2 minus x1 whole square plus y2 minus y1 whole square, this equals to root over 6 minus 3 whole square, 6 minus 3 whole square plus 1 minus 4 whole square, this equals to root under 6 minus 3 को स्क्वायर हुन्छ, 6 minus 3 भनेको 3 square, 1 minus 4 भनेको minus 4 square, this equals to root over 3 को स्क्वायर 9 minus minus 3 यहाँनिर minus 3, 3 को स्क्वायर 9 minus 3 को स्क्वायर पनि 9, यो रुट अन्डर 18 भनेको 3 रुट अन्डर 2 युनिट्स।
त्यसरी नै अब हामीले AB BC, AB BC, CD, AD सबै बराबर पायौँ, तर त्यो बराबर पाएर मात्रै हाम्रो स्क्वायरको क्राइटेरिया फुलफिल हुँदैन। स्क्वायरको लागि डायगोनल पनि बराबर हुनुपर्छ। डायगोनल निकाल्नु पर्यो अब हामीले डायगोनल एसी निकाल्नु। डायगोनल पनि बराबर भयो भने चाहिँ स्क्वायर हुन्छ, अनि डायगोनल बराबर भएन भने चाहिँ दुईजनामा एकजना को करेक्ट हुन्छ। Now diagonal AC, diagonal AC equals to root over, पहिला formula x2 minus x1 whole square plus y2 minus y1 whole square। अब AC, A भनेको 3, 4 छ, A भनेको 3, 4 अनि C भनेको 9, 4, 9, 4 छ। अनि यो x1 y1 हुन्छ, यो x1 y1 x2 y2, this equals to root over 9 minus 3 whole square plus 4 minus 4 whole square। 9 minus 3 भनेको 6 whole square, 4 minus 4 भनेको 0 square, so 6 square, this is equals to 6 square, square root cancel, so 6 units। त्यसरी नै डायगोनल BD पनि क्यालकुलेट गर्नु पर्यो। Diagonal BD, diagonal BD equals to root under first formula x2 minus x1 whole square plus y2 minus y1 whole square। अब BD को लागि B छ हाम्रो 6, 7, 6, 7 अनि D छ हाम्रो 6, 1। भनेपछि यो x1 y1 हुन्छ, x2 y2 हुन्छ, this equals to root under 6 minus 6, 6 minus 6 whole square plus 1 minus 7 whole square, this equals to root over 0 square plus minus 6 square, this equals to root over 0 भयो प्लस 36। अब 36 को रुट पनि 6 हुन्छ, 6 युनिट्स हुन्छ। अब हामीले यहाँनिर के पायौँ भन्दाखेरि चाहिँ side AB, BC, CD, AD सबै बराबर छ, त्यो मात्रै नभएर चाहिँ डायगोनल पनि बराबर छ। भनेपछि यहाँनिर सोधेको थियो चम्पाले चमेलीलाई कि यो चाहिँ स्क्वायर होइन भनेर सोधेको थियो। भनेपछि चम्पाले चाहिँ करेक्ट गरेछ, चमेली डिसएग्री भएको थियो र चम्पा is correct. अब हामी यहाँनिर लेख्छौँ therefore side AB equals to BC equals to CD, AB equals to BC equals to CD equals to AD and diagonal AC equals to diagonal BD। भनेपछि ABCD is a square. ABCD is a, so ABCD is a square. ABCD is a square. ABCD square भयो। भनेपछि को करेक्ट भयो? चम्पा करेक्ट भयो। चम्पाले चाहिँ करेक्ट आन्सर दिएको थियो रहेछ। Champa correct. Champa is correct.